Hello everyone, welcome back to Be Foodie with Ruby. आज मैले हजुरहरूको लागि यो जाडो मौसममा एकदमै रुचाइने पर्फेक्ट टमेटो सुपको रेसिपी लिएर आएकी छु। हर कोहीले सुप आफ्नै पाराले बनाउनुहुन्छ। आज चाहिँ मैले रेस्टुरेन्ट स्टाइलको perfect Italian tomato soup recipe सिकाउने छु। टमेटो सुपलाई पर्फेक्ट र बाक्लो बनाउने धेरैवटा टिप्सहरू छन्, हजुरहरूसँग म सेयर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। टमेटो सुपको इन्ग्रिडियन्ट्समा अफकोर्स टमेटो नै फर्स्ट प्रायोरिटी भयो। टमाटर चाहिँ हजुरहरूले सक्दो यस्तो रातो रातो नै लिनुहोला। अहिले टमाटरको सिजन पनि छ, सब्जी मन्डीमा सजिलै पाउन सकिन्छ। सबै भेजिटेबललाई मैले रफली चप गरेँ। बिटरुट हेल्दी हुनुको साथै एकदमै रिच कलर दिन्छ सुपलाई, तर पनि मैले एउटा सिङ्गै बिटरुट चाहिँ काटिनँ। मलाई पर्सनली यसको फ्लेभर खासै मन पर्दैन। हजुरहरूले एउटा पुरै काट्नु भए नि हुन्छ। सुप बनाउन सुरुमा मैले कुकर बसालेँ। हजुरहरूले कराई, प्यान जेमा पकाउनु भए नि हुन्छ, तर कम्पेयर गर्दा कुकरमै बेस्ट रिजल्ट आउँदो रहेछ। एक चम्चा तेल तताएर त्यसमा मैले 400 ग्राम जति बटर राखेँ। तेल चाहिँ मैले बटर नडढोस् भनेर राखेको मात्र हो। सुपहरू बनाउँदा बटर नै रेकमेन्ड गर्छु म। बटरले फ्लेभर इन्हान्स गर्छ, तर कसै कसैलाई बटरको फ्लेभर मन नपर्न नै सक्छ, त्यतिखेर तेल नै युज गर्नुभए हुन्छ। बटरमा मैले ल्वाङ, सुकुमेल, दालचिनी र तेजपत्ता राखेँ। अब यसलाई एकैछिन मात्र भुट्ने। यो बेलामा हजुरहरूले 3-4 पोटी लसुन र 1 इन्च जत्रो अदुवा नै राख्न सक्नुहुन्छ। मैले अहिलेलाई अदुवा र लसुन स्किप गर्ने, यसको रिजन म पछि भन्छु। अब यसमा मैले अघि रफली चप गरेको प्याज राखेँ। प्याज पनि यतिखेर यो अप्सनल भन्दा नि हुन्छ, हजुरहरूले अदुवा लसुन हाल्नुहुँदैछ भने प्याज स्किप गर्न नै सक्नुहुन्छ। प्याजलाई धेरै बेर भुट्नु पर्दैन, 1 मिनट जति भुट्दा यो हल्का ट्रान्सलुसेन्ट हुन्छ। सुपलाई अझ हेल्दी, मोर न्युट्रिसियस बनाउनुको लागि चाहिँ मैले गाजर, बिटरुटहरू एड गरेको छु, जसले गर्दा चाहिँ हाम्रो टमेटो सुपको कलर पनि एकदमै राम्रो हुन्छ। रेस्टुरेन्टतिर चाहिँ कलरको लागि डिरेक्टली फुड कलर एड गर्ने गर्नुहुन्छ। घरमा बनाउँदा त सक्दो यसलाई हेल्दी, न्युट्रिसियस बनाउनतिर लागौँ। होममेड रेसिपीको प्लस पोइन्ट नै यही हुन्छ। अब यसमा अघि हामीले रफली चप गरेको गाजर, बिटरुटहरू हालेर पनि 1-1.5 मिनट सटे गर्ने। यसलाई धेरै पकाउनु पर्दैन। सुप बाक्लो बनाउने सामग्रीहरू धेरै हुन्छन्, जस्तै चामल या त पाकेको भात नै पनि लिनु मिल्छ। कति कति खेर हाल्न मिल्छ त्यो चाहिँ म बादमा भन्छु। अनि यस्तो कर्नफ्लोर भन्ने हुन्छ, व्हाइट पाउडर, यो हाल्नु नै मिल्छ। हेर्नुहोस् त, प्याकेटमै सुपको लागि भनेर लेखेको हुन्छ। कि त आलु पनि हाल्नु मिल्छ। रेस्टुरेन्टतिर युजली सुपको लागि आलु नै प्रयोग गरिन्छ। अघि थाहा पाइसक्नु भएको छ, मैले नि आज आलु नै प्रयोग गर्नु लागेको छु। चामल अप्सन युज गर्ने हो भने चाहिँ यही समयमा आलुको बदलामा 2 चम्चा चामल हाल्नुहोला। 2 मिनट जति आलु भुटिएपछि अघि रफली काटेको टमाटर राख्ने। आलुको बदलामा चामल हाल्नुहुने हो भने चाहिँ भुटिराख्नु पर्दैन, सिधै टमाटर हालिदिनुहोस्। टमाटर हालिसकेपछि माथिबाट म नुन राख्दैछु। स्वाद अनुसारको नुन राख्नुहोला। म प्रायः जे पकाउँदा नि नुन चाहिँ टमाटर माथिबाटै हाल्ने गर्छु। यसो गर्दाखेरि नुनले टमाटर छिटो पकाउँछ। टमाटरले यसरी वरिपरि तेल छोड्नु थालेपछि टमाटर नै पाक्यो। अब यसमा 1 कप तातो पानी हालेर राम्रोसँग मिक्स गरिदिने र त्यसपछि बिर्को लगाउने र सानो ग्यास फ्लेममा 5 सिटीसम्म लाग्न दिनुहोस्। सिटी लागेन भने झनै राम्रो, 10 मिनट जति चाहिँ यसलाई पाक्न दिनुहोस्। 10 मिनट पछि ग्यास अफ गरेर कुकरलाई आफै डिप्रेसराइज हुन छोडिदिनु होला। सबै प्रेसरहरू आफै निस्किसकेपछि चाहिँ अब यसलाई हामीले ब्लेन्ड गर्नुपर्छ। यतिखेर रिस्की हुन्छ, हजुरहरूले चाहिँ यसलाई पुरै सेलाएर मात्रै पिस्नुहोला। यो तेजपत्ता चाहिँ निकाल्नु भए हुन्छ, यसको काम सकियो। अघिको सुप बाक्लो बनाउने अप्सनहरू आलु, चामलहरू हाल्नु भएको छैन भने चाहिँ यही टाइममा हजुरहरूले 4 चम्चा जति पाकेको भातलाई पनि हालेर पिस्न सक्नुहुन्छ। यो राम्ररी ब्लेन्ड भइसकेको छ। अब यसलाई हामीले छान्नुपर्छ। यो छान्ने स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो स्मुथ सुप बनाउनुको लागि।
यो बाँकी रहेको सुपमा पनि मैले आधा कप जति तातो पानी हालेर यसमा फेरि छान्दैछु। त्यसै पनि पछि सुपको कन्सिस्टेन्सी ठिक गर्न थोरै पानी राख्नै पर्ने हुन्छ, मैले अहिले नै राख्दैछु। यो सुप छान्ने स्टेप चाहिँ 3-4 मिनट टाइम कन्ज्युमिङ चाहिँ हुन्छ, तर यो एकदमै इम्पोर्टेन्ट स्टेप हुन्छ। यसो गर्दा यो टमाटरको बियाहरू, गाजरहरू, यो नपिसिएकोहरू चाहिँ हेर्नुहोस् त यसरी निस्किन्छ। यसले चाहिँ सुपको टेस्ट एकदम बिगार्ने हुन्छ नि, यो हाल्यो भने यसलाई चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस् त हाम्रो सुपको कन्सिस्टेन्सी पनि एकदमै स्मुथ भएको छ। यो टमेटो सुप अलमोस्ट रेडी नै भइसक्यो। टमेटो सुपलाई युजली क्रुटन्सहरूसँग सर्भ गरिन्छ। क्रुटन्स मतलब चाहिँ नर्मल ब्रेडलाई यसरी पिस गरेर रोस्ट गर्ने हो। रेस्टुरेन्टतिर त यो ब्रेड पिसेसहरूलाई डिप फ्राई गरिन्छ। डिप फ्राईको साटो चाहिँ यसरी हल्का रोस्ट मात्र गरेको हेल्दी हुन्छ। अब सेम प्यानमा फेरि सानो बटर स्लाइस राखेँ, त्यसमा मैले 3-4 वटा चप गार्लिक फ्राई गर्दैछु। हल्का मात्र फ्राई गर्ने। यो स्टेप टोटली अप्सनल छ। मलाई पर्सनल्ली सुपमा यस्तो अलिअलि फ्राइड चप लसुन भएको स्वाद मिठो लाग्छ। सुरुमा मैले लसुन र अदुवा स्किप गरेको थिएँ, यति बेला लसुन हाल्नुको लागि हो। हजुरहरूले फर्स्टमै हाल्नु भएर अनि अहिले यो स्टेप स्किप गर्नुभयो हुन्छ। र यो ब्लेन्ड गरेको सुपलाई चाहिँ डिरेक्टली प्यानमा खन्याउनु भए हुन्छ। हजुरहरूले अगाडि सुप बाक्लो बनाउनुको लागि चामल, आलुहरू हाल्नु भएको छैन भने यति बेला यो सुप एकदमै पातलो खालको बनिएको हुन्छ। बाक्लो बनाउनुको लागि यो टाइममा पनि हजुरहरूले 2 चम्चा कर्नफ्लोरमा आधा कप जति पानी हालेर त्यसको घोल बनाउने र यो सुपमा हालेर 1-2 मिनट जति चलाउँदै पकाउँदा आफूलाई चाहिए जतिको बाक्लो बनाउन सक्नुहुन्छ। मेरो सुपको कन्सिस्टेन्सी चाहिँ एकदम पर्फेक्ट छ। लास्टली र मेनली चाहिँ यसको हामीले टेस्ट ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले सानो चम्चाको आधा चम्चा मरिच, 1 चम्चा चिनी र 1 चम्चा भिनेगर। भिनेगरको साटो चाहिँ हजुरहरूले कागतीको रस राख्नुभए हुन्छ। अब थोरै रेड चिल्ली सस राख्ने। चिल्ली सस चाहिँ पिरो बनाउनुको लागि होइन, टेस्ट ब्यालेन्स गर्नुको लागि मात्र हो। त्यसैले मैले 1/3 चम्चा मात्र राखेको छु। त्यस्तै गरी आधा चम्चा टमेटो केचप पनि राख्ने। धेरै चाहिँ नराख्नु होला, हामीले अघि नै चिनी पनि राखिसकेका छौँ। याद गर्नुहोला, मेजरमेन्टहरू सबै मैले सानो चम्चीले लिएको छु। यो सबै इन्ग्रिडियन्ट्सहरूलाई सुपमा राम्रोसँग मिक्स गर्ने र 2-3 मिनट पाक्न दिने। यसमा हल्का बोइल आउनु थालेपछि चाहिँ मैले यसलाई इटालियन फ्लेभर दिनुको लागि एक सानो चम्चा जति ओरिगानो पनि हाले। हजुरहरूले आफ्नो टेस्टको हिसाबले यसमा मिक्स हर्बहरू हाल्नुभए नि हुन्छ। त्यसै पनि यो सुप त टेस्टी नै भइसकेको छ, यो हर्बहरू हाल्ने अप्सनल हो। हाम्रो पर्फेक्ट यम्मी टमेटो सुप पनि रेडी भयो। यसलाई तात्तातै सर्भ गर्नुहोला। सुपसँग खाने ब्रेड क्रुटोन्सको साटो हजुरहरूले सिँगै ब्रेड स्लाइसलाई ड्राई रोस्ट गर्नुहोस् र बटर र चप गार्लिकको पेस्टलाई स्प्रेड गरेर नि सुपसँग खान सक्नुहुन्छ। मैले यो मेरो तात्तातै सुपलाई अब क्रिम र धनियाँले डेकोरेट गर्दैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र प्लिज लाइक सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी पनि क्लिक गर्नुहोला। Thank you for watching. See you in next video. Till then, have a good time. Bye bye.